नै केही उयो छ भने टिप्पणी भनेर यहाँ मैले अगाडि उयो पनि राखेको थिएँ, कसैलाई केही भन्नु छ भने यो विषयमा म यो विषयतिर जाँदिनँ। हाम्रो एउटै मात्रै चाहिँ तपाईँको भनाइ छ, एउटै मात्रै माग छ, हामीलाई पनि परिपूर्ण हुनु पर्यो। यो परिपूर्णभित्र चाहिँ तिन चारवटा कुराहरू पर्दो रहेछ होइन। तपाईँको चाहिँ आत्मसन्तुष्टि, त्यसपछि क्षतिपूर्ति, एउटा माफी माग्ने धेरै कुराहरू पर्दो रहेछ। यो विषयमा पनि डिस्कस नगर्नु, यो पनि अलिक लामो नै छ। यो विषयमा बसेर नेताजीहरूले छलफल गरिराख्नु भएको छ होला। र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 2-2 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ एउटा राहत स्वरूप दिने भनिएको थियो। त्यसमा पनि तपाईँको पूर्व नेकपा एमाले र चाहिँ तपाईँको केही चाहिँ वकिलहरूले चाहिँ त्यसलाई पनि मुद्दा लगाएछ। जम्मा 101 जना वकिलहरू हुँदो रहेछ। र त्यो मुद्दा अहिलेसम्म तपाईँको चाहिँ 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो। अहिलेसम्म हामीले 10 वर्ष त पुरै मनाइसक्यो, अहिले 11 वर्ष लागिसक्यो। त्यो 40 पटकसम्म सरेको छ त्यो मुद्दा होइन। त्यो चाहिँ बहस नभइकन त्यतिकै सर्दो रहेछ। र यो चाहिँ एउटा इन्टरनेसनल लेभलमै तपाईँको एउटा नौलो खालको चाहिँ मुद्दा भयो। यो विषयमा अब यहाँ जिम्मेवार कमरेडहरू उपस्थित हुनुहुन्छ, सायद उहाँले पनि केही कुरा राख्नुहुन्छ होला, किनभने उहाँहरू चाहिँ सिधै पार्टी चाहिँ तपाईँको चाहिँ अहिले पहिलाको हाम्रो चाहिँ सर्वोच्च कमान्डरसँग जोडिने भएको हुनाले यो मैले केही आशा गरेको छु र केही कुरा आउँछ होला पनि। यो विषयमा चाहिँ अन्य मानव अधिकारवादीको दलहरू र अन्य तपाईँको चाहिँ व्यक्तिहरूसँग छलफल गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो तपाईँहरूकै मान्छेले गरेको हो, यो तपाईँहरूको प्रचण्ड जुन तपाईँहरूको नेतृत्वले टाउको नहलाइन्जेल केही पनि हुनेवाला छैन। तपाईँहरू जति उब्रे पनि जे गरे पनि तपाईँहरूको अध्यक्षले, पहिलाको अध्यक्षले टाउको नहलाइकन केही पनि हुँदैन भन्नुभएको छ। र कुरा आयो अब हिजो जनमुक्ति सेना थियो, आज त छैन। हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, आज त छैन। हिजो सार्क राजनीतिक दल थियो, त्यो त छैन आज त भन्ने कुरा उठ्न सक्छ यहाँ होइन। अब केही पनि छैन, सबै त अयोग्य भइसक्यो, एमाले अयोग्य भइसक्यो, माओवादी अयोग्य भइसक्यो, अब तपाईँहरू के को अयोग्य भन्ने कुराहरू आउन सक्छ यहाँ। अथवा सबै त अयोग्य भइसक्यो, एउटा इतिहासको कुरा नकोटाउँ भन्ने हुनसक्छ। यसमा के हुँदो रहेछ भने जस्तो डक्टरले पनि तपाईँको चाहिँ पुरानो घाउलाई कटाएर मात्रै मलमपट्टि गर्छ। त्यसो हुँदाखेरि शान्ति प्रक्रियाको तपाईँको 13 वर्ष मानिरहँदाखेरि हिजो अस्ति 5 गते शान्ति प्रक्रियाको 13 वर्ष पुरा भएको भनेर मनाइराख्दाखेरि त्यसमा काहीँ तपाईँको बिल्डिङ बनिसक्दा पनि काहीँ इँटाहरू नमिलेको हो कि भोलि भूकम्प आउँदाखेरि त्यो तपाईँको भत्किने हो कि भन्ने शङ्काहरू उब्जिन सक्छ। किन भन्दाखेरि शान्ति प्रक्रिया यस्तो खालको भएको छ। अहिले कुनै ठाउँमा इँटाहरू मिस्टेक भएको छ, कुनै ठाउँमा रडहरू पुगेको छैन। त्यो भनेको चाहिँ बेपत्ता योद्धाहरू हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, कि उहाँहरू सबैले चित्त बुझाइराख्नु भएको छ त? उहाँहरू सबै खुसी हुनुहुन्छ त? पक्कै पनि खुसी छैन होला। तर मैले चाहिँ अघि सुरुमै भनिहालेँ, म चाहिँ अब संसार परिवर्तन गर्नेतिर लागिनँ, अब मैले आफैलाई चेन्ज गर्दैछु। हिजोको दिनमा एउटा एक तरिकाले प्रशिक्षण लिइरहेको हुँदाखेरि आज आएर फेरि अर्कै खालको प्रशिक्षण लिनुपर्ने हामीलाई एकदम गाह्रो भइरहेको छ। हिजो बोल्दा पनि अर्कै बोलिन्थ्यो, हिँड्दा अर्कै तरिकाले हिँडिन्थ्यो, खाँदा अर्कै तरिकाले खाइन्थ्यो। अहिले त बोल्न पनि एकदम नजानिने अवस्था, राम्रै भन्दा पनि मान्छेले नराम्रो सुनिरहेको अवस्था, तिमीहरू त अयोग्य लडाको होइन भन्दाखेरि अलिकति खासै मिठो नलाग्दो रहेछ। हुन त हामी एउटा प्रक्रियामा अयोग्य भएको हो, त्यो जनमुक्ति सेनाबाट नेपाली सेनामा हामी जान सकेन, त्यहाँ मात्रै अयोग्य भएको हो वास्तवमा हामीले बुझ्दा चाहिँ। तर उहाँले त्यसरी समाजले त्यसरी बुझ्दैन रहेछ। र अहिले पनि म घर गएको छैन, मैले घरमा अहिले पनि भनेको छुइनँ कि म अयोग्य भएर निक्लेको, मैले पनि भनेको छुइनँ। ए उहाँले पहिल्यै पार्टी छोड्नु भएको अरे, उहाँ बाहिर बाहिर बस्नुभएको भनेर गाउँमा भन्नु लागेको छु र उहाँहरूले त्यसरी नै चिन्नुहुन्छ। तर पार्टीको तपाईँको जोडिएको मान्छेले चाहिँ अयोग्य भनेर चिन्छ मलाई होइन। र सबैले त्यसरी नै भन्ने गरेको छ। जिल्लामा त धेरै साथीहरू पहिला काम गरेको भएको हुनाले धेरैजना साथीहरूले चिन्ने भनेको अयोग्य भनेर नै चिन्ने हो। सकेसम्म यो परिचय हामीले नै बनाएको क्या, यो अयोग्य भन्ने कुरा अरूले दिएको होइन, यो एमाले दिएको, काङ्ग्रेसले दिएको अथवा अर्को पार्टीले दिएको होइन, हाम्रै साथीले जनमुक्ति सेनाकै साथीले बनाएको। र शान्ति प्रक्रिया हुँदै गर्दाखेरि दुई चारवटा कुराहरू त्यहाँ थियो, तपाईँको हतियारको व्यवस्थापन र संविधान मार्फत संविधान, सङ्क्रमणकालीन न्याय र तपाईँको चाहिँ र लास्टमा के थियो त्यस मलाई अलिक आएन, त्यो कन्फ्युजन भयो, त्यस्तो कुराहरू थियो। त्यो हुँदै गर्दाखेरि सबै कुरा त भयो, राज्यको पुनर्संरचना पनि भयो, संविधान सभा मार्फत संविधान पनि भयो, हतियारको व्यवस्था पनि भयो। तर तपाईँको चाहिँ यो त्यसमा टुटफुटहरू केही भएको छन्, त्यो विषयमा अब संविधानविद म होइन, उहाँहरूले नै बहस गर्ला सायद यो विषयमा बाहिर आइसकेपछि। र यो विषयमा हामीले धेरै कुराहरू पनि बहसहरू पनि गरिसकेका छौँ। यसो हुँदाखेरि यहाँ अब यो आज हामी खास यो घाउ चाहिँ मैले किन कटाइरहेको छु भन्दाखेरि यसमा अझै पनि मलमपट्टि गर्नु बाँकी छ। त्यो घाउहरू तपाईँको सुकेर पाप्रा मात्रै भएको छ, त्यो पुरै निको भइसकेको छैन। हामी चाहन्छौँ यो घाउ पुरै निको होस्, पहिलाको जस्तै तपाईँको चाहिँ त्यो शरीर बनोस् अथवा कुनै पनि संरचना बनिँदाखेरि पूर्ण रूपमा स्ट्रङ संरचना बनोस्, राज्यको संरचना अथवा जुनै पनि कुराहरू, जस्तो यो घरमा एउटा तपाईँको इँटा कुनै ठाउँमा दुई चारवटा खाली भएको भए भूकम्प आउँदा यो भत्किन्थ्यो, त्यही भएर त्यस्तो खालको चाहिँ शान्ति प्रक्रिया नहोस्, त्यसरी शान्ति प्रक्रिया टुङ्गेको मानिँदैन र त्यो विषयमा अलिकति ध्यान दियोस् नेताहरूको भन्न चाहन्छु। र विशेष गरेर अब यहाँ पूर्व धरानको उपनिर्वाचनको पूर्व सन्ध्यामा यो हामीलाई एउटा संजोग मात्रै जुरेको छ। खास हामीले यो साँच्चै मैले भन्नुपर्दाखेरि यहाँ कसैको पनि चित्त नदुखोस्, हामीले कसैले भोट माग्नको लागि, कसैलाई विरोध गर्नुको लागि, कसैलाई तपाईँको चाहिँ उचाल्नुको लागि, कसैलाई थेचार्नुको लागि हामीले आयोजना गरेको होइन। यो एउटा चाहिँ पूर्व जनमुक्ति सेनाको नितान्त हाम्रो इतिहासहरू मेटिन गएको हुनाले, हाम्रो चाहिँ अवशेषहरू मेटिन गएको हुनाले हामी यसलाई जीवन्त राख्नुको लागि एउटा संस्थागत रूपमा हामीले मनाउन खोजेको, कसैको पनि चित्त नदुखोस्। यदि दुख्यो भने त्यसमा म क्षमा प्रार्थी चाहन्छु। र एक दुईवटा विषयहरू हिजो पनि हामीले राखिसकेका छौँ। तपाईँको शहीद गेट यहाँ तलतिर थियो होइन, त्यसलाई पनि भत्काएर त्यसको अवशेषहरू, त्यो दाउराहरू कसले लगेर पोल्यो, कसले के टोयलेट बनायो होइन, त्यो कुराहरू खोजी गर्नुपर्छ। र हामीले त्यो बसिरहेको क्यान्टोनमेन्टलाई सेनालाई हटाएर हामीलाई दिनुहोस् भनेको होइन, त्यही खालको संरचनामा हामीलाई कुनै ठाउँमा चाहिँ एउटा ठाउँ दिनुहोस्, त्यसलाई एउटा प्रतिष्ठान बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यहाँ चाहिँ एउटा सङ्ग्रहालय बनाएर एउटा राष्ट्र गौरवको कामहरू गर्न सकिन्छ। त्यसो गऱ्यो भने राज्यलाई पनि चाहिँ आर्थिक चाहिँ त्यहाँबाट आर्थिकको स्रोत बन्न सक्छ र केही साथीहरूलाई पनि रोजगारी हुनसक्छ होइन। त्यसो हुँदाखेरि त्यसलाई अलिकति ध्यान दिने हो कि यो चाहिँ एउटा राष्ट्रिय लेभलको कुरा हुनसक्छ, यो मेरो ठाउँबाट अथवा यहाँ हामी उपस्थित भएको ठाउँबाट सम्भव नहोला, सायद यो माथिसम्म जाँदाखेरि यो कुरालाई अलिकति बहस गरेर जाने हो कि भन्ने कुरा चाहिँ भए हो होइन। र त्यहाँ भएको सेनालाई हटाएर हामीले हामीलाई दिनुहोस् भन्नु खोजे होइन, यसलाई गलत तरिकाले नेताहरूले व्याख्या नगरियोस् र गलत तरिकाले कुरा नलैजाओस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धेरै अब यहाँ सञ्चालक कमरेडले फेरि पनि मलाई कोटाइसक्नु भएको छ, त्यो हिसाबले अहिले म धेरै कुराहरू राख्दिनँ। छलफलको विषयहरू छ, धेरै असन्तुष्टिहरू अथवा धेरै खुसीका कुराहरू पनि होला। हाम्रो साथीहरू धेरैजना सडकमै हुनुहुन्छ होइन, कोही साथीहरू बौलिराख्नु पनि भएको छ, सबै देखिरहेको छु मैले। हामीले तिनीहरू सबैको डकुमेन्टहरू हामी तयार पारेर हामीले राखिरहेका छौँ, त्यो कुनै दिनमा हामी देखाउँछौँ। र हामी रह्यो अब हामी तपाईँको कोही अयोग्य भयौँ, कोही तपाईँको 5 लाख निक्लेर पनि 2 दिनमा रक्सी खाएर सक्यौँ, हामी सडकमा आयौँ भन्ने कुराहरू छ नि। यो कुराहरू के हुन्छ भन्दाखेरि हिजोको दिनमा त्यस्तो केही पनि मूल्य थिएन, तर अहिले समयको हरेक कुराको मूल्य छ। एउटा ढुङ्गामा तपाईँको चाहिँ कलर गरियो भने त्यसको पनि मूल्य आउँछ, र माटोको डल्ला बनाएर रङ लगायो भने त्यसको पनि मूल्य आउँछ। त्यही भएर त्यो मूल्य बनाउने काम हामी सबैमा जिम्मा छ र हामीले नै त्यो कुराहरू सिकेर गर्न सकिन्छ, हामी सबै आत्मनिर्भर हुन सकिन्छ हाम्रो ठाउँबाट। र भोलिको दिनमा यसरी कोही पनि तपाईँको झोले भएर कसैले पनि हिँड्नु नपरोस्, यसरी इतिहास हामी यस्तो भएको थियौँ उस्तो भएको थियौँ भनेर भन्नु नपरोस्। र हिजोको तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले बनाएको चाहिँ बिपीको तपाईँको मुक्ति सेनाको जस्तो इतिहास नहोस् र हाम्रो जनमुक्ति सेनाको इतिहास जीवन्त होस् भन्दै र सबैजनालाई विशेष गरेर घाइते योद्धाहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र त्यसलाई सरकारले तपाईँको चाहिँ स्वास्थ्य उपचार गर्नुपर्छ, बिमा गरिदिनुपर्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र तपाईँको बहिर्गमित जनमुक्ति सेनाको मागहरूलाई अझै पनि तपाईँको गहिरिएर अध्ययन गरेर कहाँनिर त्रुटि भएको छन् भन्ने कुराहरू केलाएर समाधानको लागि चाहिँ पहल गरिदिनु हुन्छ भन्ने अनुरोध गरेको छ। र एउटा गुनासोको कुरा, हिजोको दिनमा चाहिँ शान्ति सम्झौता गर्दाखेरि जनमुक्ति सेनाको विषयमा बोल्दाखेरि कहीँ पनि जनमुक्ति सेना भनेर लेखिएको थिएन, त्यहाँ एउटा लडाकु भनेर लेखिएको थियो। त्यही भएर सबैले लडाका लडाका भन्दा भन्दा यसरी लडाका भएका हौँ हामी। र जनमुक्ति सेनाबाट नेताहरूले कहीँ पनि हस्तक्षेप गरेका छैन। अनन्त उहाँहरू हुनुहुन्थ्यो होइन, त्यतिखेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो सेना समायोजनमा विशेष कमिटीमा खटेको साथीहरूलाई राति निन्द्रा लागेको थियो, के लेख्यो लेख्यो थाहै भएन, मैले त साइन हानिदिएँ, के रहेछ लेखेको भन्दै सोध्दै हुनुहुन्थ्यो अरे। त्यतिखेरको चाहिँ विशेष समितिमा खटेको साथीहरूलाई हाम्रो सबै मान्छेहरूसँग सरकारहरूसँग छलफल भइसकेको छ यतिखेर। त्यतिखेर सेना समायोजन समितिको मान्छेहरूसँग, त्यो युएनको मान्छेहरूसँग, मानव अधिकारको मान्छेहरूसँग र त्यसपछि बेपत्ता पारिएको चाहिँ छानबिन आयोगको मान्छेहरूसँग र द्वन्द्व पीडितको चाहिँ आयोगको मान्छेहरूसँग सबैसँग छलफल भइसक्यो। त्यसो हुँदाखेरि अलिकति त्रुटि कहाँ भएको छ, जिन्दगीको चाहिँ यात्रामा जिन्दगीको गोरेटोहरूमा कहाँनिर गल्ती भएको छ भन्ने कुरा अझै पनि खोज्न जरुरी छ र यसको समाधान छिटो होस् र सबैले चाहिँ एउटा शान्तिपूर्ण तरिकाले सास फेर्न पाइयोस्। र भोलिको दिनमा तपाईँको हामी पनि एउटा गणतन्त्रको योद्धा थियौँ, हामीले लडेर ल्याएको गणतन्त्र हो भन्ने कुरा हामीले गर्व गर्ने ठाउँ होस् भन्दै सबैजनालाई धन्यवाद र जनमुक्ति सेना स्थापना दिवसको सबैजनालाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।